यो अहिले नेपालमा बलात्कारका घटना, 3 वर्षीय बालिकालाई चाहिँ बलात्कारको घटना भइसकेपछि चाहिँ यहाँनिर फाँसीको सजाय भनेर दिनुपर्छ भनेर धेरै थुप्रै ठाउँमा आन्दोलनहरू भएका छन्। तर यसमा चाहिँ नेपालमा फाँसीको सजाय छ कि छैन भनेर छैन होइन, नेपालमा हटाइसकेको छ। र यसलाई चाहिँ ICCPR भन्ने चाहिँ संयुक्त राष्ट्र सङ्घबाट चाहिँ यो गरिसकेको छ होइन, त्यसमा हस्ताक्षर गरिसकेको छ। अब यो ICCPR भनेको चाहिँ के हो भन्नको लागि चाहिँ म भन्छु। यो संयुक्त राष्ट्र ICCPR भनेको चाहिँ यो संयुक्त राष्ट्र सङ्घले बनाएको अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि हो। संयुक्त राष्ट्र सङ्घ महासभाले ICCPR सन् 1966मा स्वीकार गरेको हो। यसको कार्यान्वयनको अनुगमन गर्ने निकाय UN human rights committee हो। नेपालले ICCPR 14 मे 1991मा स्वीकार गरेको हो र त्यसै गरी second optional protocol to the ICCPR, जसको उद्देश्य मृत्युदण्ड उन्मूलन गर्ने हो। नेपालले 4 मार्च 1998मा स्वीकार गरेको मृत्युदण्ड नै उन्मूलन गर्छु भन्ने पनि गर्नको लागि पनि सेकेन्ड प्रोटोकल पनि साइन गरिसकेको छ नेपालले। यो चाहिँ नेपालले 4 मार्च 1998मा स्वीकार गरेको हो र यो नेपालको लागि 4 जुन 1998देखि लागू भएको युएनको अभिलेखमा छ। अब सर्वप्रथम चाहिँ नेपालमा कसलाई चाहिँ मृत्युदण्ड दियो भन्दाखेरि लखन थापा मगर, जसले चाहिँ राणा शासनको, जङ्गबहादुर राणाको विरोध गरे, उनको निरङ्कुश शासनको विरोध गरे, तिनलाई 1933मा चाहिँ फाँसी दियो। अनि त्यसपछि लगातार शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठलाई चाहिँ 1900 विक्रम सम्वत हो यो सबै, विक्रम सम्वत 1933 लखन थापालाई 1933 फागुन 2 गते दियो र उनका साथीहरू, उनलाई मात्रै होइन उनका केही चाहिँ साथीहरूलाई पनि दिएको छ, तर लखन थापालाई मात्रै भनेको छ होइन, उनका अब उनका साथीसहितलाई दिएको हो। त्यसपछि भनेको शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997मा, धर्मभक्त माथेमालाई पनि त्यही साल, त्यसपछि दशरथ चन्दलाई, त्यसपछि गङ्गालाल श्रेष्ठलाई, अनि पछि चाहिँ भनेको अलिकति ठुला, अलिकति नाम कलेको भनेको दुर्गानन्द झा, जसले चाहिँ राजा महेन्द्रलाई चाहिँ गाडीमा बम प्रहार गर्न खोजे, त्यसबेला उनलाई ऐन नै संशोधन गरेर चाहिँ विक्रम सम्वत 2020मा चाहिँ फाँसी दियो होइन। त्यसपछि पनि छ, अन्तिम चाहिँ त्यो पनि होइन, त्यसपछि पनि छ। नेपालमा चाहिँ कसैलाई कानुनी रूपमा फाँसी दिन मिल्दैन। अपराध जति गम्भीर भए पनि यसको मुख्य कारण भनेको चाहिँ नेपालको संविधान हो। संविधानको मौलिक हक, नेपालको संविधान 2072 को धारा 16 को 2 मा चाहिँ स्पष्ट रूपमा भनिएको छ, कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने व्यवस्था भएको कानुन बनाउन पाउँदैन भनेको, अर्थात् संसदले समेत कानुन बनाएर फाँसीको सजाय राख्न सक्दैन भनेको छ होइन। अब त्यो संविधानले नै भनेको छ। दोस्रोमा भनेको चाहिँ के छ भने नेपालले अन्तर्राष्ट्रिय गरेको प्रतिबद्धता मैले भनिसकेँ अघि पनि। नेपालले 4 मार्च 1998मा मृत्युदण्ड उन्मूलन सम्बन्धी ICCPR को दोस्रो वैकल्पिक प्रोटोकल स्वीकार गरेको हो, जुन नेपालमा जुन 1998 सन् 1998देखि लागू भयो। यसले मृत्युदण्ड पूर्ण रूपमा हटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाउँछ। बुझिसक्नुभयो। यो व्यवस्था नयाँ। नेपालले मृत्युदण्डको संवैधानिक निषेध 2047 विक्रम सम्वत 2047को संविधानदेखि नै स्पष्ट रूपमा आएको थियो। 2047देखि नै यो चाहिँ मृत्युदण्ड हटिसकेको थियो होइन। त्यसपछि कानुनहरूबाट पनि मृत्युदण्ड सम्बन्धी व्यवस्था हटाइयो। अब सर्वप्रथम त्यही लखन थापा मगरलाई भयो फाँसी उनका साथीहरूसहित। अनि त्यसपछि शुक्रराज शास्त्री, धर्मभक्त उहाँहरूलाई भयो। त्यसपछि सन् 1962 अथवा विक्रम 2020मा राजामाथि बम आक्रमण हुँदाखेरि दुर्गानन्द झालाई फाँसी दियो। अनि अन्तिम न्यायिक मृत्युदण्ड 9 फेब्रुअरी 1979मा चाहिँ भएको छ। त्यसमा चाहिँ 2 जना कैदीलाई मृत्युदण्ड दिएको छ। अन्तिम न्यायिक मृत्युदण्ड, कानुनले दिएको मृत्युदण्ड चाहिँ सन् 9 फेब्रुअरी सन् 1979मा भएको थियो भनेको छ होइन। त्यतिसम्म चाहिँ दिएको छ। अनि बलात्कार चाहिँ किन हुन्छ त, के कारणले हुन्छ भनेर चाहिँ युएनले पनि भनेको रहेछ होइन, डब्लुएचओले भनेको रहेछ। युएनले भन्दा पनि बलात्कार केवल यौन इच्छा धेरै भएर हुने अपराध होइन, यसको पछाडि धेरै व्यक्तिगत, पारिवारिक र सामाजिक कारण हुन सक्छन्। डब्लुएचओका अनुसार जोखिम बढाउने कारणहरू: महिलामाथि पुरुषको नियन्त्रण वा शक्ति असमानताको कारण, महिलाहरू कमजोर, अधीनता चाहिँ अधीनस्थ ठान्ने सोच, महिलाहरूलाई चाहिँ त्यस्तो अलिकति कमजोर ठान्ने सोच पुरुषहरूको सोच, हिंसालाई सामान्य वा स्वीकार्य ठान्ने सामाजिक संस्कार। अब कसैले श्रीमतीलाई अथवा महिलाहरूलाई कुटपिट गरेको छ भने सामान्य ठान्छ भने त्यो समाजमा पनि त्यस्तो हुन्छ। बाल्य अवस्थामा हिंसा वा दुर्व्यवहार भएको इतिहास, अब कुनै बच्चालाई चाहिँ हिंसा भएको छ, अब त्यो हिंसामा हुर्केको छ त्यो पुरुष होइन, बालक चाहिँ, अनि दुर्व्यवहार भएको छ भने त्यस्तोले पनि हुँदो रहेछ। अनि परिवारमा हिंसा देखेर हुर्केको बच्चाहरू छ भने पनि उसले चाहिँ बलात्कार गर्न सक्छ भनेको छ। हानिकारक रूपमा मदिरा वा लागु पदार्थ प्रयोगले पनि त्यस्तो हुन्छ भनेको छ। बेरोजगारी तथा गरिबीले पनि त्यस्तो हुन्छ भनेको छ। अपराध र हिंसा बढी भएको वातावरण त्यस्तो छ भने पनि हुन्छ भनेको छ। लैङ्गिक असमानता, पुरुष र महिलाबीच विभेद छ भने पनि हुन्छ। बलात्कार सम्बन्धी कानुनको कमजोर कार्यान्वयन हो, यो पनि हुन्छ, किनभने नेपालमा त्यस्ता धेरै भएका छन् होइन, तपाईँहरूलाई थाहा छँदैछ। बलात्कार सम्बन्धी कतिलाई सजाय भएको छैन, उन्मुक्ति दिएको छ, त्यो कारणले पनि भएको छ। अपराधीलाई दण्ड नहुने वातावरण त्यही हो होइन। यसको लागि चाहिँ अब स्विडेनमा चाहिँ स्विडेनमा 2018मा चाहिँ सन् 2018मा बलात्कारको कानुनी परिभाषालाई कन्सेन्ट अर्थात् स्वतन्त्र रूपमा सहमतिमा आधारित बनायो। त्यसपछि चाहिँ अलिक कम भएको भन्ने छ होइन। अर्थात् केवल बल प्रयोग भयो कि भएन भन्ने प्रश्नभन्दा यौन सम्बन्धका लागि स्वतन्त्र सहमति थियो कि थिएन भन्ने कुरालाई महत्त्वपूर्ण बनायो। स्विडेनले चाहिँ चेन्ज गरेको रहेछ होइन। अनि अब कहाँ कहाँ चाहिँ मृत्युदण्ड हुन्छ होइन, मृत्युदण्ड भएका देशमा चाहिँ बलात्कार छ कि छैन भन्दा त्यो पनि छ होइन। जापानमा पनि मृत्युदण्ड छ, कार्यान्वयन पनि हुन्छ, तर त्यहाँ बलात्कार पनि हुन्छ, यौन अपराध शून्य छैन। त्यस्तै सिङ्गापुरमा छ, सिङ्गापुरमा पनि त्यस्तै शून्य छैन, त्यहाँ पनि मृत्युदण्ड छ। भारतमा पनि शून्य छैन, झन् धेरै छ होइन, त्यहाँ पनि मृत्युदण्ड छ तर शून्य छैन। साउदीमा त्यस्तै छ, साउदी अरबमा, इरानमा पनि छ, अमेरिकाका केही राष्ट्रमा पनि मृत्युदण्ड, केही राज्यमा पनि मृत्युदण्ड छ तर त्यहाँ पनि शून्य छैन। नेपालमा चाहिँ यो मृत्युदण्ड पूर्ण रूपमा समाप्त छ होइन, र पनि यहाँ बलात्कार भइरहेको छ। स्विडेनमा यौन हिंसाका घटनाहरू स्विडेन नहुने कहीँ देखाएको छैन होइन। बलात्कार नियन्त्रणमा बढी प्रभावकारी हुन सक्ने कुरा चाहिँ के के हो भन्दाखेरि अपराधी छिटो पक्राउ हुने व्यवस्था, डिएनए फोरेन्सिक अनुसन्धान, पीडितको तत्काल सुरक्षा, अदालतको छिटो सुनवाई, अपराध प्रमाणित भएपछि निश्चित सजाय हुनैपर्छ होइन। बाल यौन र शोषणको रोकथाम, कन्सेन्ट सम्बन्धी, कन्सेन्ट भनेको अघि भने सहमति होइन, सहमतिमा चाहिँ सम्बन्धी स्पष्ट कानुन, सहमति हुन्छ कि हुँदैन होइन। अपराधी दोहोरिन नदिने उपाय, अपराधी जस्तो फेरि जेलदेखि फर्केर अपराध नगरोस् भनेर त्यसमा जेलमा पनि रिपोर्टहरू, उरे जेलमा छ भने पनि कस्तो छ उसको आचरण, बानी व्यवहार, त्यो हेर्ने प्रवृत्ति र न्यायिक प्रणालीमा पनि वृद्धि होइन, अथवा अपराध हुनुभन्दा अगाडि नै पनि प्रहरीहरूले अथवा समाजले अपनाउने हैन, जनचेतना आदि। अब नेपालमा चाहिँ नेपालले त्यो प्रोटोकल चाहिँ युएनको प्रोटोकल चाहिँ युएनको मानव अधिकार सम्बन्धी प्रोटोकल चाहिँ पालना गरेन भने चाहिँ के के हुन्छ भन्दा युएन मानव अधिकार संयन्त्रबाट कडा आलोचना हुन्छ हैन। नेपालमा फाँसीको सजाय हुनै पर्यो भने युएन मानव अधिकारले चाहिँ कडा आलोचना गर्छ नेपाललाई। नेपालको मृत्युदण्ड सम्बन्धी नीति युएन ह्युमन राइट्स कमिटी र अन्य मानव अधिकार संयन्त्रको छलफल संयन्त्रबाट चाहिँ छलफलको विषय बन्छ। अन्तर्राष्ट्रिय दबाब बढ्न सक्छ। मृत्युदण्ड उन्मूलनको पक्षमा रहेका देशहरूले नेपालसँगको कूटनीतिक रूपमा प्रश्न उठाउन सक्छन् हैन, नेपालसँग सम्बन्धको विषयमा किन यसो। अनि अब मृत्युदण्ड उन्मूलनको पक्षमा पनि धेरै देश छन् हैन। नेपालको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय छविमा चाहिँ असर पर्छ। युएन प्रक्रियामा थप निगरानी अथवा सिफारिस युएनले फेरि पनि आग्रह गर्न सक्छ अथवा उसले निगरानी पनि गर्न सक्छ। धन्यवाद। कस्तो लाग्यो यो भिडियो? लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।